Also, come on.
Hello, हामी पिज्जा नै रतन कार्कीको।
जान्छ बेलुका टिका कार्की भ्लग है। टिका कार्की भ्लग है। टिका कार्की भ्लग मेरो है।
रतन कार्कीको बाबा होइन?
हो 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 हो, good good good, come on. ल, love you everybody.
Hello guys, welcome to my Tika vlog.
है, चक्कुमा धार लाउनु पर्यो, अनि त्यसपछि यो कोदालो यस्तोमा अङ्कलले गर्नुहुन्छ।
यस्तो डर लाग्यो। एकदम खतरा हुन्छ क्या है। अब हेर है।
खै। भयो ल।
भयो, अनि काटेर आऊ है। ल हेर, ल हेर कस्तो भयो छामा।
वाउ, दामी भएछ। Thank you uncle.
हो। अब हेर, यसको कस्तो लगाएको छ देखाउ नि।
यसको नि दामी छ है, यो पनि दामी।
कस्तो तल्क्या नि धार, टिलिक टिलिक। अनि कोदालोको हेर।
कोदालो पनि। ल है, सम्पर्क गर्नु होला है।
ए, आजकल रतनको ड्याडीले यस्तो धार लगाउने पनि काम गर्छ, यो नसम्झिनु कि सानोतिनो काम गर्दैन भनेर, होइन?
त्यही त।
अनि यस्तो तास्न सजिलो हुन्छ, यी पुरा साफ सफाइ गरेर तास्न कति सजिलो हुन्छ यस्तो धार लगाएको। ल, यी स्वाट्ट झार तास्नलाई।
यो नि हो है अङ्कल एउटा।
हँ?
यो नि हो क्या?
कुन कुन? यो कस्तो भयो भन त?
दामी।
छिरिक्कै भयो नि।
अब त मजाले काट।
जिन्दगीको नाम यात्रा हो, यात्रामा के के पर्छ पर्छ। गर्मी छ, गर्मीमा यत्रो चक्कु धार लगाउनु छ, कोदालो धार लगाउनु छ, काम थुप्रै छ साथी हो। यी ढुङ्गोलाई यस्तो बनाएँ, यसलाई यस्तो बनाएँ, यी यस्तो बनाएँ, यो मैले बनाएको हो नि त। यी कस्तो भएको छ? यो कस्तो भयो?
अनि सानो खोइ त, सानो चाहिँ बनाउनु भएन अङ्कल?
सानो भित्र छ, सानो पनि देखाऊँ है। उठ्छ नि त। हेर, यो त यति राम्रो भयो होइन? हेर कस्तो दामी भयो यो। ढुङ्गाको काम पनि धार लगाउने मात्रै होइन। हेर, कसैलाई सिलौटो बनाउनु छ, मसित सम्पर्क गर्ने, ढुङ्गा लिएर आउने कि।
यस, यस, वाउ।
हेर, आलु तासे चाहिँ तास देखेन त ढुङ्गा?
दामी।
भन। आलु तासे चाहिँ तास दिएछु। ए।
कस्तो राम्रो देखेको। अङ्कल भन्दा पनि सिलौटो राम्रो भयो।
हेर न, पप्पी खाने जस्तो छ। यसो चटनी पिसेर, होइन, कति मजा हुन्छ हेर त।
ल, भयो अब।
कस्तो हुन्छ हेर त, कति राम्रो भयो। वा, यो दर्शन ढुङ्गाको, लटरपटर ढुङ्गा होइन यो है। कस्तो कटिङ छ यसको हेर न। ढुङ्गालाई यस्तो काट्छ कसैले?
ल, दामी छ र।
हँ?
पानी लागेछ। यतापट्टि फर्काउनु।
आलुको चाना चाहिँ काटिदिएको मैले है।
हो, यता त दामी भयो।
एकदम सिधा ल्याऊ हो, त्यसरी ल्याऊ। फर्स्ट क्लास होइन यो?
यताबाट पो राम्रो आउँदैछ क्यामेरा त।
फर्स्ट क्लास होइन? गर्छ त अरूले यस्तो काम?
गर्दैन, कहाँ गर्नु?
सबै काम गर्छ, साइकल बनाउनुदेखि लिएर खेती किसान, खेती किसानदेखि लिएर।
ए अङ्कल त साँच्ची हो, भन्नै पर्दैन, सबमा ट्यालेन्टेड।
यस्तो ढुङ्गा त आमा कति राम्रो छ क्या यो। यसलाई अब राख्न दिउँ होइन। सिलौटा कस्तो, ढुङ्गा कस्तो, यसको फोटो खिच्छु त,
फोटो मात्रै।
बट मलाई इङ्ग्लिस बोल्न आउनु नै। यहाँ चाहिँ साइकल बनाउँदैछ। उता चाहिँ ग्याङहरू छ होइन, उता फाइट हान्न आएको केटाहरूलाई। आम्मा, हामी चाहिँ सोझी मान्छे, हामी त के फाइट हान्न जान्न। ओ रिनाजी उता हुनुहुन्छ, ल हेर्नुहोस् ओ रिना, उता व्हाइट कलरको लाउने रिना। अनि अब यहाँ होइन सब्सक्राइब गर्नु पऱ्यो होइन, अब फेमस बनाउनु पऱ्यो नि त,
तिम्रो टाउको आएन पुरै आधा हो, बल्ल बल्ल।
फेमस बनाउनु पऱ्यो कि हामी फेमस हुनु पऱ्यो। अनि मेरो च्यानल चाहिँ छैन, म च्यानल बनाउँथेँ तर अरूको च्यानलबाट चलाउनु पऱ्यो। अब के गरौँ भन, अब म के भन्न सक्दिनँ। अब यो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। अब गैँडाकोटतिर अब घुम्न आउनु, हामी घुमाइदिन्छौँ भन। अब अरू त के भन्नु र, अब म यस्तो राम्रो छु होइन। उता आयो, भाग्यो, भाग्यो। उता हेर्नु। हामी चाहिँ के भयो, हामी चाहिँ भागेको होइन।
हेलो गाइस, हामी चाहिँ रतन दाईको बाबालाई यो दिएको। यो चाहिँ मेरो मोटी साथी, यो रतन दाईको बाबा होइन। हामी अब इभिनिङ वाक जान लागेको। तपाईँले भ्लग हाल्नुहुन्छ कि नै?
हाल्छु नि, भोलि हालेँ नि।
अस्तिको भ्लग हाल्नुभयो कि नै? के छ अरे टिका कार्की भ्लगमा? ए टिका कार्की भ्लगलाई गरिदिनु होला यति भन्नु।
सब्सक्राइब एन्ड लाइक share सपोर्ट.
ल उता हात टपरी ग्याङहरू गाइज। ल भयो, ल गरम मोटी।
ल गयो यार, यो ग्याङहरूसँग गयो छ्या।
बाई बाई गाइज।
ल ए हो र, अब म के भन्न सक्दिनँ क्या, म थाकिसकेँ भाग्दा भाग्दा। अब लाउनु अङ्कल लाउनु। यो चाहिँ हाम्रो गुरु होइन, फुटबल सिकाउने गुरु। त्यो चाहिँ हाम्रो फुटबल सिकाउने गुरु, एकदम राम्रो सिकाउँछ। आउनु सिक्न चितवनमा।
हेलो, खा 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 खा। त्यहाँको कुकुर बिचरा कति दिन खाना नपाएको यसले, यसलाई जति खान्छ खायो। खाओस् हड्डी खसीको मजाले चबाई चबाई मासु हड्डी झोल त्यो मजाले दिएको छु। खा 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 मजाले खा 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 स्याबास खा, आरामसित खा है, है आरामसित खा है, ल खा, खाएर आइज। हेलो हाई एभ्रिबडी गाइड्स, के छ जिन्दगी कसरी चलिरहेछ? सबैको राम्रो चल्नु पर्यो, हेल्दी वेल्दी है, राम्रो सुखमय जीवन सबैले राम्रो बिताउनु पर्यो। आजको संसार चल्या छ डुप्लिकेट, डुप्लिकेट संसार चल्या छ, दुई नम्बरी संसार चल्या छ, बेइमान संसार चल्या छ, मुखले राम राम बगलीमा छुरा चलिरहेछ। आजकलको जमाना कस्तो चलिरहेछ, तपाईँहरू कस्तो चल्नु भएको छ, तपाईँहरू को हो, के हो, मानव किन भएर आउनुभयो तपाईँ पृथ्वीमा, मानव भएर तपाईँले के गर्नुभयो, आजीवन तपाईँले के गर्न सक्नुहुन्छ सबैको लागि, त्यो कुरामा भर पर्छ। जिन्दगी भनेको के हो बुझ्नुपर्छ, पढाइ भनेको के हो, समाज भनेको के हो, देश भनेको के हो, हाम्रो गाउँ भनेको के हो, धर्म संस्कृति भनेको के हो, धर्म भनेको के हो, कर्म भनेको के हो, कर्मको फल भनेको के हो, भाग्य भनेको के हो, कुभाग्य भनेको के हो, दैव संजोग भनेको के हो, एक्सिडेन्ट भनेको के हो, तमाम चिज तपाईँले ब्रह्माण्डका अनेक कुराहरू बुझ्नुपर्छ, तब मात्र तपाईँको जीवन सफल छ। तपाईँले हिँड्दैछ पाइला मेट्दैछ, तपाईँले गर्दै हुनुहुन्छ बिर्सिँदै हुनुहुन्छ। तपाईँले 20 वर्ष काम गर्नुभयो भन्नुभयो बहुत ठुलो मैले अनुभव कमाएको छु, के कमाउनुहुन्छ तपाईँले? जति काममा तपाईँले सुधार गर्न सक्नुहुन्न भने के गर्नु? पढेर तपाईँले के गर्नुभयो? पढेर तपाईँले जागिर गर्नुभयो, जागिर मात्रै गर्नुभयो, पैसा मात्रै कमाउनु भयो, तपाईँको जिन्दगी सुधार छैन त्यसमा। तपाईँलाई अचानक हार्ट एट्याक आउन सक्छ, अचानक सदमा पुग्न सक्छ, अचानक तपाईँलाई झुन्डिएर मर्न मन लाग्छ, तपाईँलाई समयमा काम सफल नभएमा तपाईँलाई मरौँ कि बाँचौँ हुन्छ भनेको हुन्छ। किन कि तपाईँमा केही न केही अपूर्णता छ, पूर्णता छैन तपाईँमा। र भगवान्लाई दोष दिने भयो, समाजलाई दोष दिने, देशलाई दोष दिने धेरै छन्, तर फाइट मैले जस्तो गर्न सक्नुपर्छ। मैले गरेको छु जिन्दगीमा फाइट, मृत्युसँग, किस्मतसँग, पैसासँग, समस्यासँग, हरेक चिजसँग। मेरो यति नै गल्ती नहुँदा नि मान्छेले मलाई चोर समेत लगाउँछन्। समय आउँछ सबैको एउटा, मलाई होइन कि कसैलाई लगाए या मलाई लगाए, केही नगर्दा पनि हामीले त्यो गल्तीको भोग्नुपर्छ, त्यो गल्ती भोग्नुपर्छ। त्यस्तो समय पनि आउँछ, भाग्यले ल्याउँछ त्यस्तो समय, बुद्धिले ल्याएको होइन। कसैले भनौँला मेरो त क्या कहाँ बुद्धि छ, मैले त खुब घोडा चढेर हिँडेको छु, मोटरसाइकल चढेर हिँड्छु, कार चढेर हिँड्छु, म त धनी पनि छु, मैले त पैसाले मलाई बचाउँछ। कहिले बचाउँदैन पैसाले, पैसाले नि बचाउँदैन, किस्मतले बचाउने हो। किस्मतले, बुद्धिले, कर्मले। बुद्धि, कर्म, किस्मत के हो त? सत्कर्म, सद्विचार, सत्मार्गमा हिँड्ने व्यक्तिलाई भगवान्ले बचाउनुहुन्छ, नत्र बचाउनुहुन्न। यही भन्न खोजेको मैले। सत्कर्म, सद्विचार, सत्मार्गमा हिँड्ने व्यक्तिलाई भगवान्ले बचाउनुहुन्छ, अन्यथा बचाउनुहुन्न। किनकि यो दुनियाँ 60-40मा चलेको छ। 60-40 भनेको के भन्दा 40% हल्का इमान्दार, पूर्ण इमान्दार होइन, और 60% पुरै बेइमान, तर बाहिरबाट इमान, भित्रबाट बेइमान। भित्र बाहिर जति राम्रो गफ गरे पनि, जति राम्रो मिठासपन भए पनि भित्रबाट च्वाट्ट कैँचीले काट्ने कुरा गर्छन्, कुरा गर्दैनन्, व्यवहार गर्छन्। त्यस्तो दुनियाँ छ नेपाल। नेपाल मात्रै होइन, इन्डिया पनि त्यस्तै होला। तर म त इन्डिया नि बसेको, नेपाल नि बसेको, नेपाल इन्डियामा सबै त्यस्तै हो। र मान्छेले मन्दिर जान्छन्, मस्जिद जान्छन्, चर्च जान्छन्, खुब भलाकुसारीको कुरा गर्छन्, खुब दुनियाँमा चाहिँ दुनियाँलाई मार्गदर्शन दिने त्यहाँ भाषण छोड्छन्, प्रवचन छोड्छन्, त्यहाँ प्रेयर गर्छन्। बाहिर आएर अरू कसैलाई लुट्न पाएनन् भने तिनको पेटमा डाइरेक्ट लुट्ने होइन कि कुनै न कुनै तरिकाले होइन मोटिभेसन गरेर त्यो लुटेकै हो। नलुटिकन कसैलाई सुख छैन। चर्चको पास्टरलाई नि सुख छैन, पुजारीलाई नि सुख छैन, मौलानालाई नि सुख छैन। कुनै न कुनै माध्यम हुन पर्यो, चाहे चन्दा भनेर होस् या त भगवानको नाममा भिख मागेर होस् या त दान दक्षिणा लिएर होस्, चल्दैन तिनीहरूको जिन्दगी। किनकि भगवान्ले श्राप दिनुभएको छ कि तिमीहरूलाई भिख मागेर पनि नपुगोस्, बेइमान गरेर नपुगोस्। तिमीहरूलाई मैले यति राम्रो बनाएको थिएँ, यति राम्रो बनाएको थिएँ, तिमीहरू भयो बेइमान, साला कुकुर, किरा मकौडा, तिमीहरूले हमेसा ठगेर खानु। दुई हात दिएको थिएँ, दुई आँखा दिएको थिएँ, दुई नाक दिएको थिएँ, दुई कान दिएको थिएँ, खाने मुख दिएको थिएँ, पेट पाल्ने पेट दिएको थिएँ, हरेक चिज दिएको थिएँ, खुट्टा दिएको थिएँ। तिम्रो आफ्नो शरीरलाई ध्यान नराखेर अर्काको खुट्टा काट्न जान्छौ। तिमीहरू जस्तो बेकुफ कोही होइन अर्काको खुट्टा काट्ने भनेर भगवान्ले श्राप दिनुभएको छ। तिमीहरूलाई हेर्दैनन्, म जस्तो गरिबलाई हेर्छन् भगवान्ले। त्यसो भएर बेइमान छौ त कहाँबाट पुरा हुन्छ? बेइमान छौ त पैसालाई नमाने तिमीले कहाँ केलाई मान्ने? बेइमान छौ भने तिम्रो कहिल्यै सपना पुरा हुँदैन। र स्ट्रगल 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 भन्छौ, घन्टाको स्ट्रगल। तिमीहरूलाई स्ट्रगल गर्नै आउँदैन, सारा संसारलाई स्ट्रगल गर्न आउँदैन। स्ट्रगल के भनेको के हो? जति कष्ट दुःख गरे पनि भगवान्लाई मलाई यो चिज देऊ भनेर नभन्ने, भगवान् आफै आप दिनुहुन्छ। उहाँको बच्चा हो नि हामी, चाहे अल्लाह भए पनि, क्रिस्चियनका चाहे यीशु भए पनि, चाहे हाम्रा भगवान् भए पनि, जो भए पनि भगवान् त भगवान् हो। तर उनले त दिन्छन् नि त। तर तपाईँ पहिल्यै माग्नुहुन्छ, छुचो भएर भिख माग्नुहुन्छ, भगवान्ले घन्टा दिन्न, थुक दिन्छ। तपाईँ पहिला केही गर्नु न, मिहिनेत गर्न सक्ने होइन, मिहिनेत गर्नु, सत्कर्म सद्विचार सत्मार्गमा लैजानको लागि मैले यो कुरा गरेको। सद्विचार सत्मार्ग सत्कर्म साँचो तरिकाले, जो कि आज 10% पनि छैन, असलियत तरिकाले सत्मार्गमा हिँड्ने व्यक्ति, सत्कर्म गर्ने व्यक्ति, त्यस्तो व्यक्तिलाई पैसा नभए पनि बाँच्छ, खाना नपाए पनि बाँच्छ, अनि जस्तै अप्ठ्यारोमा पनि उसले समस्या टार्छ। पैसै चाहिँदैन समस्या टार्न। तिमीहरू त पैसा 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 फेसनका किडा, नाङ्गै पुङ्गै पटाक्लाक र पुटुलुक भएर हिँड्या छ, खुब देखा छ बाहिर भाटाक र भुटुङ भाँडा भुङ गरेर। यो संसार यो संसार नपुंसक हो, पुरुषत्वको संसार होइन यो, नपुरुषत्व हो, नपुरुषत्व। पुरुषत्व भनेको के हो? यो ब्रह्माण्ड प्रकृतिलाई अँगालेर हिँड्ने, प्रकृतिलाई नबिगारिकन, प्राकृतिक नियम भगवान्ले बनाउनु भएको छ। डाइरेक्ट म दिन्छु ला तँलाई यसले भनेर दिनुहुन्न सुनको थैलो, हिराको थैलो, अनाजको थैलो। उहाँले सबै तपाईँलाई दिएर पठाउनु भएको छ। नाक, आँखा, मुख, कान, शरीर पुरा संरचना गरेर तैँले हातले यो काम गर्ने, खुट्टाले यो काम गर्ने, आँखाले यो हेर्ने, नाकले यो सुँघ्ने, मुखले स्वाद लिने, हातले काम गरेर कमाएर आफ्नो जीवन निर्वाह गर्ने, अरूलाई पनि हेर्ने, आफूलाई पनि हेर्ने, भगवान्लाई पनि हेर्ने। धर्मो रक्षम रक्षति। हामीले धर्मको रक्षा गऱ्यौँ भने नै धर्मले हामीलाई रक्षा गर्छ। धर्मै गर्दैनौँ, कुकर्म गर्छौँ त भगवान्ले रक्षा गर्छ? अनि भगवान्लाई दोष दिन पाइन्छ? दुनियाँ छुवाछुतको चाहिँ कुरो ल्याएर हिन्दूलाई हेला गर्न खोज्ने साला कुपुता हो तिमीहरू। मैले यो भन्न खोजेको कुरा किन हो कि सबैले बुझोस् कि संसारिक नियम के हो। संसारमा सही तरिकाले परिचालन हुन सिक्नुहोस्, एक अर्कालाई काम आउन सिक्नुहोस्, अर्काको खुट्टा नतान्नुहोस्, अर्कालाई बेफोक्कैमा नराम्रो नभन्नुहोस्। तपाईँहरूको धर्म गलत छ। अर्कालाई नराम्रो भन्ने धर्मै गलत छ तपाईँहरूको। खुट्टा काट्ने, अर्कालाई हिँड्ने बाटोमा काँडा रोप्ने, तिमीहरूको सोच गलत छ। जति पूजा गर्नुहोस्, जति प्रेयर गर्नुहोस् भगवान्को, जति अल्लाहले आजान दिएर चिच्याउनुहोस्, तर तपाईँको सोच गलत छ भने तपाईँलाई फल प्राप्ति हुँदैन, हुँदैन, हुँदैन। यो मेरो ठोकुवा हो। तपाईँको मन कालो छ, तपाईँको भित्रैबाट कालो छ, तपाईँलाई जति धन कमाए पनि काम लाग्दैन। भगवान्ले भसिङ्ग पारेर भस्काइदिनुहुन्छ एक ठाउँ लगेर। थाहा छ? केमा हिँडिरहेछौ? मैले दुनियाँ देखिनँ, सबै फेसनमा हिँडिरहेछौ, सब फेसनमा हिँडिरहेछौ। फेसन भनेको के? टेलरिङ। टेलरिङ भनेको के? अर्काले जे गर्छ त्यही गर्ने, अर्को नाङ्गो हिँड्ने नाङ्गै हिँड्ने। यति कपडा लाउँदैमा पोसाक लगाएको हुँदैन, नाङ्गै हो त्यो, फेसन हो। तिमीहरू फेसनमा र अर्काको टेलरिङमा बिक्यो, अर्काले के गर्छ कसो गर्छ त्यति मात्रै। वास्तविकता जीवन बाँच, वास्तविकता। ओके? अनि जीवन यो राम्रो हुन्छ, संसार राम्रो हुन्छ, ग्लोबल वार्मिङ हुँदैन। वास्तविकमा बिक, वास्तविक जीवन बिताऊ, वास्तविक जीवन। पढिया छ, हिँड्दैछ, पाइला मेट्दैछ, थाहा छैन। के हो भन्दा डुङ्गा हो। डुङ्गा गयो के गर्छ? डुङ्गा हिँडेको पाइला हुँदैन त। मान्छेले जो काम गर्दै जान्छ नि, त्यो कथाको मतलब कि बोल्दैछ, काम गर्दैछ, अनुभव छैन, केही छैन, बिर्सिँदैछ, सिद्धियो, 5 year, good night, sleep time। त्यसो भएर कुरा बुझ, संसारमा के हो कसो हो भन्ने कुरा बुझ। संसार एक अर्काको मर्का बुझ, कुरा बुझ, एक अर्काको मर्का बुझ, आफूलाई पनि बुझ, अर्कालाई पनि बुझ। र अर्काको बाटो, अर्काको हिँड्ने बाटोमा खाल्टो नखन। तिमीहरूको हर कुराले बाटोमा खाल्टो खन्छ। नेता, कार्यकर्ता, देश चलाउने ठुल्ठुला अधिकारीहरू, मन्त्रालयमा बसेका, तिमीहरू सबै चोर हौ, सबै चोर हौ तिमीहरू। तिमीहरू चोर चोर मिलेर गर्छौ ठुलो सोर, चोर चोर मिले गरे बडा सोर। सबै चोर हौ तिमीहरू। तिमीहरू सुध्रिनुपर्छ यो देश सुध्रिनलाई। यो देश स्वर्ग जस्तो देशलाई नर्क बनाएको छौ। अर्काको फेसनमा नहिँड, अर्काको कुरो बुझ, वास्तविक बन, वास्तविक मानव बन, मानव सेवा प्रेमी मानव बन, मानव सेवा प्रेमी बन, मानव सेवा प्रेमी। Thank you. यहाँभन्दा धेरै भन्दिनँ म।